बालुवाटारमा बसेका छन्। यिनले देशभरि पहिला मन्दिर बनाउँछु भन्दै हिँडे, अब पूजा आरती गर्दै हिँड्दैछन्। यिनले संविधान पढेको छन् कि छैन? त्यो संविधानमा के लेखेको छ?
खड्गप्रसाद शर्मा ओलीले अहिलेदेखि आर्यघाटसम्मको कार्यक्रम बनाएको छ। ओलीको विरुद्धमा जो जो लडिरहेका छन् वास्तवमा धेरै जसोले खड्गप्रसाद ओलीको कार्यक्रमलाई ठट्टाको रूपमा लिएका छन्।
सभ्यताको कालो माटो आफ्नो निधारमा आज पोतिसकेका छौँ। त्यसकारण यो जुन नागरिक चेतना सहितको नागरिक आन्दोलन आज उठेको छ, यसले हरेक प्रतिगमनको विरुद्ध आन्दोलित हुनेछ।
सबै यहाँ हामी देख्न सक्छौँ नागरिक अभियानका अभियन्ताहरू
मिलाउँदै हुनुहुन्छ एकछिन एकछिन। हुन्छ होइन।
अभियान यहाँबाट अगाडि बढेर बालुवाटार घेराउका लागि अगाडि बढ्दै
न्याय यो संविधानको रक्षा गर्ने एउटा मुख्य कर्तव्य कसो भनेदेखि न्यायपालिकाको बन्छ, न्यायपालिकाको बन्छ। र अर्को कुरो भन्छ जनता सबैभन्दा ठुलो पनि जनता हुन्, जनता सार्वभौम नागरिक हुन्, सार्वभौम हुन्। त्यस कारणले गर्दाखेरि जे जति बनाइयो संविधान बनाएको जनताहरूको हक हितको लागि बनाएको हो, नागरिकहरूको हक हितको लागि बनाएको हो। र त्यो संविधानलाई चाहिँ के अरे निस्तेज गरिन्छ भनेदेखि त्यसलाई रक्षा गर्ने अधिकारको के अरे कर्तव्य कसको हो? न्यायालयको हो। र जनता चाहिँ के अरे अदालत निगरानीमा छ, हाम्रो निगरानीमा छ, जनताहरूको निगरानीमा छ। त्यस कारणले गर्दाखेरि संविधानको रक्षा गर्नुपर्ने उनीहरूको कर्तव्य बन्छ। यदि रक्षा गर्ने के अरे चाहिँ संविधानको रक्षा भएन भनेदेखि जनताहरू सडकमा उत्रिन्छन्। त्यस कारणले गर्दाखेरि मलाई त लाग्छ के अरे विद्वान न्यायाधीशहरू हुनुहुन्छ, अनि उहाँलाई हामीले भनिराख्नुपर्ने जरुरत पर्दैन, तैपनि खबरदारी त गरिराख्नुपर्ने जरुरत छ, खबरदारी गरिराख्नुपर्ने जरुरत छ, खबरदारी गरिराख्छौँ र संविधानको रक्षा हुनुपर्छ। र अर्को कुरो चाहिँ के छ भनेदेखि ओलीजी, मैले अघि नै भने सडकको भाषा सुन्दैन भनेपछि सडकको भाषा सुन्नुपर्छ, सुन्ने बनाइन्छ। यो मेरो टुटेफुटेको शब्दहरू सुनिदिनु भएकोमा के अरे धेरै धेरै धन्यवाद छ यहाँलाई। नागरिक हौँ, हामीले भोट दिने अधिकार छ, हामीले भोट दियौँ भनेदेखि उनीहरूलाई सडकमा ल्याउने भनेदेखि हामीले जानेको छ, हाम्रो अधिकार बन्छ, हाम्रो कर्तव्य पनि बन्छ, कर्तव्य पनि बन्छ। र अब संविधान के अरे चाहिँ अब संविधानको अङ्ग तिनवटा अङ्गमध्ये एउटा अङ्ग उनले डिजल्भ गरेर पङ्गुनी बनाइदिइहाले, अर्कोलाई उनीहरूले दबाब दिइरहेका छन्, न्यायपालिकालाई दबाब दिइरहेका छन् कि यो पोलिटिकल डिसिजन हो, त्यस कारणले गर्दाखेरि चाहिँ बदर नगर भनेर भनिरहेका छन्। संविधानको रक्षा।
खबरदार गर्नको लागि शिल्पी थिएटरका साथीहरू पवित्रा खड्का सहितको टिम रेडी हालतमा हुनुहुन्छ, उहाँहरूको प्रस्तुति सुनौँ।
आधारमा किन यस्तो रहेछ? म भन्दै थिएँ, यो घडीमा नेपालका सडकहरूमा, सञ्चारमा र घर घरै मानिसहरूले एउटा मान्छेको नाम लिएका छन्, त्यो नाम हो खड्गप्रसाद शर्मा ओली। खड्गप्रसाद शर्मा ओलीको नाम लिनेहरूले खड्गप्रसाद जिन्दाबाद भनेका छैन, खड्गप्रसाद मुर्दाबाद भनेका छन्। सडकमा, सञ्चारमा, घर घरमा, देशैभरि अधिकांश मान्छेहरू खड्गप्रसाद मुर्दाबाद भनिरहेका छन्। किन? खड्गप्रसाद शर्मा ओलीले कम्युनिस्टको आवरणमा, तथाकथित समाजवाद उन्मुखी सत्ताको आवरणमा शहीदका धेरै बलिदानहरूबाट प्राप्त भएका अधिकारहरूलाई मुर्दाबाद गर्न खोजिरहेका छन्। त्यसले आज हामी सबै न्यायप्रेमीहरू सडकमा भेला भएका छौँ। नेपाली जनताले श्री तीन महाराजहरूको दासता अस्वीकार गरे, नेपाली जनताले श्री पाँच महाराजहरूको दासता अस्वीकार गरे।
नाथे खड्गप्रसाद कत्रो महाराज हो। नेपाली जनताले नाथे तानाशाह खड्गप्रसाद ओलीको दासतालाई पनि अस्वीकारै गर्नेछ। न्याय र सत्यको यात्रा सजिलो कहिले पनि हुँदैन। सत्य र न्यायको यात्रा सधैँ कठिन हुन्छ। त्यो कठिन यात्राको जब फल प्राप्त हुन्छ त्यो सधैँ सुन्दर हुन्छ। त्यसले खड्गप्रसादको दासता अस्वीकार गर्नेहरू, खड्गप्रसादको सर्वसत्ता अस्वीकार गर्नेहरू देशभरि एकजुट भएर खड्गप्रसाद ओलीको विरुद्धमा लड्नको निम्ति तयार भएका छन्। तर के कुरा ख्याल गरिनुपर्छ भने खड्गप्रसाद शर्मा ओलीले अहिलेदेखि आर्यघाटसम्मको कार्यक्रम बनाएको छ। ओलीको विरुद्धमा जो जो लडिरहेका छन् वास्तवमा धेरै जसोले खड्गप्रसाद ओलीको कार्यक्रमलाई ठट्टाको रूपमा लिएका छन्। खड्गप्रसाद त्यसै छोड्नेवाला छैन। उनले स्पष्ट रूपमा भनेकै छन्, बरु म मर्छु, यिनको आकाङ्क्षा नै पुरा होस्। त्यसैले यो यात्रा कठिन छ, अप्ठ्यारो छ। होइन, नागरिकहरूको आशंका के भयो भने खड्गप्रसाद शर्माको षड्यन्त्र यहाँ पनि लागू भयो। वास्तवमा मेरो भन्ने कुरा त किन हो? दासता अस्वीकार गर्नेहरू, शहीदको बलिदानबाट पाएका अधिकारहरूको रक्षा गर्न चाहनेहरू, स्वाभिमानपूर्वक जिउन चाहनेहरू खड्गप्रसाद ओलीको दासताको अगाडि झुक्ने छैनन्, हामी पनि झुक्ने छैनौँ। र फेरि पनि आखिरमा म त नारायणजीको भाषण र नारायणजीको अभिनय हेर्न आएको थिएँ। नारायणजी भन्नुहुन्छ मैले धेरै पटक बोलेँ, फेरि पनि मेरो निवेदन के छ भने म त नारायणजीको भाषण र उहाँको हातको अभिनय सुन्न आएको हुँ। नारायणजीहरू यो बृहत नागरिक आन्दोलनमा निरन्तर रूपमा सडकमा हाजिर हुनुभएको छ। धेरै नागरिकहरूलाई अधिकारको पक्षमा उभिनको निम्ति आह्वान गर्नुभएको छ, गोलबद्ध गर्नुभएको छ। म उहाँहरूको प्रयत्नलाई सलाम गर्छु। सधैँ उहाँहरूको प्रयत्नको साथमा म रहनेछु। धन्यवाद।
सभ्यताको कालो माटो आफ्नो निधारमा आज पोतिसकेका छौँ। त्यसकारण यो जुन नागरिक चेतना सहितको नागरिक आन्दोलन आज उठेको छ, यसले हरेक प्रतिगमनको विरुद्ध आन्दोलित हुनेछ। जनआन्दोलनमा, पहिलो जनआन्दोलनमा लोकतन्त्र जिन्दाबाद भन्ने हामी नै होइन, दोस्रो जनआन्दोलनमा पनि त्यही नारा किन लाउनु पर्यो? दोस्रो जनआन्दोलनमा त्यही नारा लाएर पुगेन, फेरि मधेसीहरूले किन जनआन्दोलन गर्नु पर्यो? किन दलितहरू उफ्रिनु पर्यो? फेरि जनजातिहरू फेरि किन आन्दोलित हुनु पर्यो? हरेकपल्ट जनआन्दोलनमाथि प्रतिगमन भोलिपल्टदेखि हुन थालेको छ। त्यसकारण आज हामी यहाँ उभिएका छौँ। साथीहरू, म अरू आन्दोलन जोड्न चाहन्न। अहिलेको बालुवाटारमा हामी किन छौँ भनेर म मात्रै पुछारमा एउटा कुरा भन्छु। बालुवाटारमा आज जो साथी हुनुहुन्छ जनताको प्रतिनिधित्व गर्दै, उहाँले के गर्नुभयो भने लोकतन्त्र भनेको चेक एन्ड ब्यालेन्सको सिस्टम भत्काउनलाई सम्पूर्ण महत्त्वपूर्ण एजेन्सीहरू आफू प्रधानमन्त्री मातहत लानुभयो, प्रधानमन्त्री मातहत लानुभयो। तर त्यो प्रधानमन्त्री जो कहिले पनि सिंहदरबार जाँदैन, त्यो प्रधानमन्त्री जहिले पनि निजी निवासमा बस्दछ, निजी निवासमा नेपालको स्वतन्त्र न्यायपालिकाको प्रमुखलाई दर्शन भेट दिनलाई बाध्य बनाउँछ, निजी निवासमा प्रमुख प्रतिपक्षको नेतालाई भाग शान्ति गर्नलाई बोलाउँछ। त्यसकारण यो प्रतिगमन सम्भव भएको छ। साथीहरू, हामीले गहिरोसँग बुझ्नु पर्यो यो प्रतिगमन कसरी सुरु भयो भने सुरुकै दिनदेखि जुन दिन प्रधानमन्त्रीले सम्पूर्ण जनआन्दोलनहरूलाई घात गर्ने गरेर अभिव्यक्ति दिँदा दिँदा कुनै पनि परिवर्तनको कुराहरू नमान्दा नमान्दै पनि शासकीय शक्ति सन्तुलन समेत खलबल्याएर बालुवाटारलाई निजी निवासलाई नेपालको श्रीकिङ जङ्गबहादुरको जस्तो निजी निवास बनाए। त्यसकारण त्यो प्रतिक्रमण त्यहाँबाट सुरु भयो। उनका मान्छेहरूले भन्दैछन् प्रधानमन्त्री विरुद्ध षड्यन्त्र भइरहेछ। के षड्यन्त्र भएर छ भने अविश्वास प्रस्ताव आउँदै थियो अरे। ए अविश्वास प्रस्ताव आउँछ भन्ने डरले संसदै भङ्ग गरिदिने। अनि के भन्छन् भने अविश्वास प्रस्ताव आउने मात्रै होइन, उहाँलाई त खाली खुट्टा नै बालकोट हिँडाउनेवाला थिए, बालकोट फर्काउनेवाला थिए अरे। अरे बाबा, खाली खुट्टा हातमा चप्पल लिएर दौडेको नेपाली जनताले ल्याएको लोकतन्त्र हो कि होइन यो? उनले खाली खुट्टा हिँड्न नहुने। अर्को कुरा, हिजो नारायण हिटीबाट नागार्जुन जान हुने, आज बालुवाटारबाट बालकोट फर्कन नहुने। त्यसकारण साथीहरू, उनको अहङ्कारको श्रीपेच फुकालेरै छोड्नका लागि यो नागरिक आन्दोलन अब जुर्मराएको छ, हामी अगाडि बढेका छौँ। पुछारमा म साथीहरू एकदमै महत्त्वपूर्ण जानकारी दुईटा घोषणा गर्न चाहन्छु। एउटा चाहिँ आज जति पैसा हामीले साथीहरूको सहयोगबाट उठ्यो त्यो चाहिँ 17,580 रुपियाँ उठेको।
Wow, very good.
यहाँहरू सबैलाई धन्यवाद। यसको सानो इतिहास म के भन्छु भने अस्ति हामीले प्रज्ञा भवनमा गर्दाखेरि पनि 18,000 चान्चुन उठेको थियो र दोस्रो जनआन्दोलनको नागरिक आन्दोलनको तर्फबाट डाक्टर विमलराज पाण्डेले त्यो बेलामा बचेको नागरिक आन्दोलनको धन भनेर बचेको 20,056 रुपियाँ हामीलाई सुम्पिनु भएको छ।
Wow, very good.
त्यो जानकारी दिँदै अब एउटा अब जो बालुवाटारमा बसेका छन् यिनले देशभरि पहिला मन्दिर बनाउँछु भन्दै हिँडे, अब पूजा आरती गर्दै हिँड्दैछन्।
Mahesh, Mahesh.
यिनले संविधान पढेको छन् कि छैन? त्यो संविधानमा के लेखेको छ? त्यो संविधानमा लेखेको छ धर्मनिरपेक्षता। यिनले त खलबलाउन खोजेको सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक प्रतिनिधित्व सहितको लोकतन्त्र नै हो। त्यसकारण उनी मन्दिर मन्दिर जाउन्। यो माघको महिना हाम्रो शहीदहरूको महिना हो। 97 सालका शहीदहरूलाई सम्झाउनलाई नागरिक आन्दोलनले अबको कार्यक्रम शहीदहरूको कार्यक्रम गर्नेछ। शहीदहरूलाई जहाँ झुन्ड्याएको थियो हामी त्यहीँ गएर समर्पण गर्नेछौँ।